दाङमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पाको रुन्टीगढी गाउँपालिका 3 का 21 वर्षीय चन्द्रबहादुर नेपाली रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घोराही उपमहानगरपालिका 14मा रहेको आर्मी ब्यारेक नजिकै रा 1 ख 1201 नम्बरको बसले रा 3 प 42 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा परी घाइते भएका नेपालीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बस र बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। संविधान सभा सदस्य पुरुषोत्तम बस्नेतको आज निधन भएको छ। नेपाली कांग्रेसको राजनीतिमा लामो समय सक्रिय बन्नुभएका बस्नेतको आज बिहान काठमाडौँमा निधन भएको हो। 2002 साल मङ्सिर 21 गते सोलुखुम्बुको लिखुपिके गाउँपालिका 3मा जन्मिनुभएका बस्नेत काठमाडौँको सिफलमा बस्दै आउनु भएको थियो। कांग्रेसको केन्द्रीय सदस्य समेत बन्नुभएका बस्नेतले नेपाली कांग्रेसका स्वर्गीय सभापति गिरिजा प्रसाद कोइरालाको प्रेस प्रमुख भएर समेत काम गर्नुभएको थियो। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा पेश भएका प्रतिवेदनमाथि आजदेखि समूहगत रूपमा छलफल सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बिहिबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, 4 आयोगका प्रतिवेदन र 5 प्रदेशका मिसन ग्रासरुट अभियानको समीक्षा सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। सबै प्रतिवेदनमाथि छलफल गर्नका लागि 8वटा समूह बनाइने एमाले केन्द्रीय प्रचार विभागका सचिव गगन विष्टले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वाग्रही रहित ढंगले अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा भएको भन्दै उहाँले अनुसन्धानमा जो दोषी देखिए पनि सबैलाई कानुनी दायरामा ल्याउनु पर्ने बताउनुभयो। जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै अध्यक्ष यादवले सरकारमा रहेका जिम्मेवार व्यक्तिले नै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाएको आरोप समेत लगाउनुभयो। सरकारले अनलाइन सञ्चार माध्यमलाई अनिवार्य रूपमा दर्ता गर्नुपर्ने गरी कानून संशोधन गर्ने भएको छ। छापाखाना तथा प्रकाशन ऐन संशोधनका लागि कानून मन्त्रालयले संसदमा प्रस्ताव दर्ता गरेको हो। केही नेपाल ऐनलाई संशोधन गर्नका लागि कानून मन्त्री धनराज गुरुङका तर्फबाट संसदबाट दर्ता गरिएको प्रस्तावमा छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048मा अनलाइन सञ्चार माध्यमको प्रावधान थप गरिएको छ। यसैबीच संसदमा दर्ता गरिएको विधेयकमा प्रेस काउन्सिल ऐनमा पनि संशोधन प्रस्ताव गरिएको छ। लुम्बिनी प्रदेशको राजधानी देउखुरी क्षेत्रमा रोक्का रहेको जग्गा फुकुवा गर्नका लागि प्रदेश सरकारले मन्त्री धनबहादुर मास्कीलाई जिम्मा दिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले जग्गा फुकुवाका लागि अध्ययन गर्न काम उहाँको जिम्मा लगाएको हो। राप्ती उपत्यकामा लुम्बिनीको स्थायी राजधानी तोकिएपछि त्यहाँ जग्गा किनबेच रोकिएको थियो। जग्गा फुकुवा नगर्दा जीवन निर्वाहमा समस्या भएको भन्दै स्थानीयवासी आन्दोलित भएका थिए। यस विषयमा मन्त्री मास्केले आन्दोलनरत पक्षसँग छलफल समेत गरेका थिए। रोल्पाको लुङ्गी गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा एक मजदुरको मृत्यु भएको छ भने अन्य 7 जना घाइते भएका छन्। मृत्यु हुनेमा लुङ्गी 5 का 13 वर्षीय खेमराज रोका रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी नायब उपरीक्षक श्याम सारू मगरले जानकारी दिनुभयो। र 1 3881 नम्बरको ट्र्याक्टर गैराती लुङ्गे गाउँपालिकाको मछेटीमा दुर्घटना भएको थियो। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। लुङ्गेको दौमेमा सडक निर्माणमा खटिएका कामदार काम सकेर बास बस्नका लागि किलाचौकतर्फ जाँदै गर्दा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। नेपाली बजारमा सुनको मूल्य घटेको छ। बिहिबार छापावाला सुनको मूल्य प्रति तोला रु 1,11,600 रुपियाँमा कारोबार भएकोमा आज प्रति तोला रु 1,10,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला रु 1,10,250 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी चाँदीको मूल्य भने रु 5 रुपियाँले बढेको छ। आज चाँदीको मूल्य प्रति तोला रु 1,375 रुपियाँमा कारोबार भइरहेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई आज इस्लामाबाद उच्च अदालतमा पेश गरेको छ। उपहार सम्बन्धी मुद्दामा गिरफ्तार भएका खानलाई आज उच्च अदालतमा पेश गरिएको हो। पाकिस्तानको सर्वोच्च अदालतले हिजो खानको सुनवाई गर्दै उच्च अदालतमा पेश गर्न आदेश जारी गरेको थियो। खानको सुरक्षाका लागि भन्दै सर्वोच्चले अदालतको निगरानीमा प्रहरी सुरक्षा दिने आदेश जारी गरेको छ। पूर्व प्रधानमन्त्री तथा तहरिक इन्साफ पार्टीका अध्यक्ष खानको गिरफ्तारीपछि पाकिस्तानमा हिंसा मचिएको छ। शहीद स्मारक के डिभिजन लिग फुटबलमा आज 3 खेल हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2 र एन्फा कम्प्लेक्स सातदोबाटोमा 1 खेल हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ।
दशरथ रङ्गशालामा दिउँसो 3 बजे हुने पहिलो खेलमा सङ्कटा क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। दिउँसो 3 बजे एन्फा कम्प्लेक्समा हिमालयन शेर्पा र मनाङ मर्स्याङदी क्लब बीच प्रतिस्पर्धा हुनेछ। दशरथ रङ्गशालामै साँझ 6 बजे न्युरो टिम एनआरटी र एफसी खुमलटार बीच पनि प्रतिस्पर्धा हुनेछ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।